दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। सरकारले सुशासन प्रबन्धन, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने तथा प्रशासनिक सुधारलाई निरन्तरता दिने उद्देश्यसहित 22 बुँदे निर्णय गरेको छ। मुख्य सचिव गोविन्द बहादुर कार्की अध्यक्षतामा सोमबार बसेको सचिवहरूको बैठकले शासकीय सुधारका लागि अघि सारिएको 100 कार्यसूची अन्तर्गत भएका असल अभ्यासलाई निरन्तरता दिने तथा बाँकी रहेका काम सम्बन्धित सचिवले स्वयं अनुगमन गरी यथाशीघ्र सम्पन्न गर्ने निर्णय गरेको हो। सरकारले जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि मन्त्री परिषदबाट स्वीकृत एकीकृत राहत प्याकेज शीघ्र कार्यान्वयन गर्ने निर्णय गरेको छ। यस्तै राष्ट्रिय सतर्कता केन्द्रलाई सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयमा हुने अनियमितता, भ्रष्टाचार र गुणस्तरहीन कार्यको सूक्ष्म निगरानी गरी दोषी कर्मचारी वा पदाधिकारीमाथि कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने जिम्मेवारी दिएको छ। मालपोत, नापी, यातायात, श्रम, जिल्ला प्रशासन तथा जिल्ला प्रहरी कार्यालय जस्ता सेवाग्राहीको बढी चाप हुने कार्यालयमा एकद्वार सेवा प्रणाली लागू गरिने, निवेदन वा उजुरी लेख्न नसक्ने सेवाग्राहीलाई सहयोग गर्न छुट्टै कर्मचारी खटाउने व्यवस्था गर्ने बैठकले निर्णय गरेको छ। त्यस्तै नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण अनुसार स्वीकृत दरबन्दीमा कर्मचारीको आन्तरिक मिलान गरिने र फाजिल कर्मचारीलाई संघ, प्रदेश तथा स्थानीय तहका रिक्त दरबन्दीमा खटाइने व्यवस्था मिलाइने बैठकले निर्णय गरेको छ। बैठकले साबिकमा कायम रहेका सार्वजनिक विधाहरूको पुनरावलोकन गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। सातामा शनिबार र आइतबार 2 दिन बिदा दिने व्यवस्था लागू भए पश्चात साबिकका अन्य विधाहरूको संख्या र औचित्यमाथि पुनरावलोकन गर्न आवश्यक देखिएको भन्दै कार्यदल गठन गर्ने निर्णय गरिएको हो। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा संसदीय अध्ययन तथा अनुसन्धान महाशाखाले तयार पारेको राष्ट्रिय महिला आयोगको कार्य प्रभावकारिता सम्बन्धी अध्ययन प्रतिवेदनमाथि छलफल गरिएको छ। सोमबार बसेको बैठकमा समिति सभापति जयन्ती देवी राईले राष्ट्रिय महिला आयोग अन्य आयोग भन्दा फरक प्रकृतिको भएको पनि संविधानले दिएको अधिकार प्रभावकारी रूपमा प्रयोग गर्न नसकेको बताइन्। राईले सरकारले आयोगहरूलाई आवश्यक स्रोत साधन उपलब्ध गराउन नसकेको र आयोगहरूले सरकारलाई दिएका सुझाव कार्यान्वयन नभएको पनि बताइन्। उनले स्थानीय तहमा महिलालाई न्यायिक समिति दिए पनि विज्ञ नहुँदा काम गर्न नसकेको गुनासो पटक पटक आएको भन्दै त्यसतर्फ समेत सरकारको ध्यान नपुगेको बताइन्। भूमि समस्या समाधान समितिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँग निवेदन माग गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको जग्गा व्यवस्थापनका लागि देशभरका 66 स्थानीय तहबाट निवेदन आह्वान गरेको हो। जग्गा प्राप्त गर्न बाँकी रहेका भूमिहीन दलित र सुकुम्बासी तथा बसोबास व्यवस्थापन हुन नसकेका अव्यवस्थित बसोबासीलाई तोकिएको समयभित्र निवेदन दिन समितिले आग्रह गरेको छ। समितिले साउन 4 गतेदेखि लागू हुने गरी 35 दिनभित्र सम्बन्धित स्थानीय तहका लगत संकलक मार्फत तोकिएको ढाँचामा निवेदन पेश गर्न सूचना जारी गरेको छ। आयोगका अनुसार भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले आयोगले तोकेको निवेदन फारम भरेर तोकिएको अवधिभित्र बुझाउनु पर्नेछ। त्यसपछि समितिले तथ्याङ्क सङ्कलन, प्रमाणीकरण र जग्गा व्यवस्थापनको प्रक्रिया अघि बढाउने जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रका सरोकारवालासँग छलफल गरेका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा पुँजी बजारको वर्तमान अवस्था, सुधारका आवश्यकता, नीतिगत व्यवस्था तथा समग्र अर्थतन्त्रसँग सम्बन्धित विषयमा छलफल भएको हो। छलफलमा शोभनका अध्यक्ष गोपाल भट्ट, नेप्सेका अध्यक्ष Amrit Lamsal, stock broker association of नेपालका अध्यक्ष सागर ढकाल, नासा सेक्युरिटिजका सन्दीप जलान, नेप्सेका पूर्व प्रमुख कार्यकारी अधिकृत सीताराम थपलिया, नेपाल लाइफ इन्सुरेन्सका प्रमुख नवराज सिलवाल तथा नागरिक स्टक डिलर कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत महेश्वर लाल श्रेष्ठ, प्रिया राज रेग्मी लगायत सहभागी थिए। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै शोभनका अध्यक्ष गोपाल भट्टले पुँजी बजारको विकास र विस्तारका लागि आवश्यक सुधारका विषयमा छलफल भएको जानकारी दिए। त्यस्तै धितोपत्र बोर्ड अन्तर्गत प्रारम्भिक सार्वजनिक निष्कासन प्रणाली सुधार, 10 कित्ते आवेदन प्रणालीको पुनरावलोकन, बुक बिल्डिङ प्रक्रियालाई प्रभावकारी बनाउने, इन्टरडे कारोबार सञ्चालन गर्ने तथा नयाँ कारोबारका औजार विकास गर्ने विषयमा पनि छलफल भएको थियो। बजारमा लेबल नभएका, न्यून गुणस्तर भएका, मिसावटयुक्त तथा चोरी पैठारी गरिएका सामानहरू बिक्री वितरण भइरहेको भन्दै सरकारले कडा कारबाहीको चेतावनी दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना जारी गर्दै गैर कानुनी व्यापारिक गतिविधिमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने स्पष्ट पारेको हो। विभिन्न भौतिक बजारका साथै अनलाइन प्लेटफर्मका माध्यमबाट समेत दैनिक उपभोगका अत्यावश्यक खाद्य, पेय पदार्थ र लत्ता कपडाहरू अवैध रूपमा बिक्री भइरहेको भनी प्राप्त उजुरी र जनगुनासोप्रति मन्त्रालय र विभागले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। विभागद्वारा जारी सूचनामा उपभोक्ता संरक्षण ऐन 2075 एवं नियमावली 2026 बमोजिम उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार सुनिश्चित गरिएको स्मरण गराइएको छ। कानुन विपरीत गरिने मिसावट, चोरी, पैठारी र कम गुणस्तरका सामान बिक्री गर्ने जस्ता कार्यहरू पूर्ण रूपमा दण्डनीय र अक्षम्य रहेको बेहोरा सूचनामा उल्लेख छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजार स्वायत्तता कायम गर्ने नीति अनुरूप विभागले उत्पादन, पैठारी, ढुवानी, सञ्चय र बिक्री वितरणमा संलग्न सबै व्यवसायीहरूलाई कानुनले तोके बमोजिमको दायित्व, शर्त र बन्देजहरू पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। मन्त्रालय र विभागले बजार अनुगमनलाई थप तीव्र बनाउने र कानुनको उल्लङ्घन गरी उपभोक्ताको स्वास्थ्य एवं अधिकारमाथि खेलवाड गर्ने जुनसुकै व्यवसायीलाई पनि कानुन बमोजिम हदैसम्मको कडा कारवाही गरिने चेतावनी दिएको छ। साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बीले व्रत बसी भगवान शिवको विधिपूर्वक पूजा आराधना गरेका छन्। साउने सोमबारको अवसरमा पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको हो। भक्तजनले स्नान गरी शिवलिङ्गमा जल, बेलपत्र, धतुरो, फूल तथा फलफूल अर्पण गरेका छन्। पशुपतिनाथको दर्शनमा आउने श्रद्धालु भक्तजनको सहज, सुरक्षित तथा व्यवस्थित दर्शन तथा विशेष पूजा व्यवस्थापनको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। सनातन कालदेखि नै साउन महिनाको प्रत्येक सोमबार भगवान शिवको व्रत, पूजा आराधना, जप तप, अभिषेक तथा दान पुण्य गर्ने परम्परा चलिआएको छ। यस महिनाको सोमबार श्रद्धापूर्वक व्रत बसेर भगवान शिवको आराधना गर्दा मनोकामना पूरा हुने, पाप नाश हुने, मानसिक शान्ति प्राप्त हुने तथा परिवारमा सुख, शान्ति र समृद्धि आउने शास्त्रीय विश्वास रहिआएको छ। अविवाहित युवतीहरूले योग्य जीवनसाथी प्राप्तिको कामना गर्दै तथा विवाहित महिलाहरूले पति र परिवारको दीर्घायु, स्वास्थ्य, सुख र समृद्धिको कामना गर्दै व्रत बस्ने परम्परा छ। र फिफा विश्वकपको फाइनलमा अर्जेन्टिनालाई 1-0ले हराउँदै स्पेनले उपाधि जितेको छ। स्पेनको जितमा फेरान टोरेसले निर्णायक गोल गरेका थिए। निर्धारित समय दुवै टोलीले गोल गर्न नसकेपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। यसअघि स्पेनले सन् 2010मा पहिलो पटक फिफा विश्वकपको उपाधि जितेको थियो। स्पेनसँग पराजित भएपछि अर्जेन्टिनाले लगातार दोस्रो पटक विश्वकप च्याम्पियन बन्ने मौका गुमायो। स्पेनले टोलीगत सफलतासँगै अधिकांश व्यक्तिगत अवार्ड पनि आफ्नो नाममा पार्दै विश्वकप फुटबलमा दबदबा कायम गरेको छ। विश्वकपको गोल्डन बल स्पेनका मिडफिल्डर रोड्रीले जिते। त्यस्तै गोल्डन बुट फ्रान्सका स्टार फरवार्ड किलियन एम्बापेले जिते। उनले प्रतियोगिताभर 10 गोल गर्दै सर्वाधिक गोलकर्ताको रूपमा गोल्डन बुट आफ्नो नाममा लेखाए। गोल्डन ग्लोभ भने उत्कृष्ट गोलरक्षक स्पेनका उनाई सिमोनलाई प्रदान गरियो। विश्वकपको 24औं संस्करण सन् 2030मा स्पेन, पोर्चुगल र मोरक्कोमा हुनेछ। उद्घाटन खेलहरू उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा समेत खेलाइनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.